हजुर, दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकद्वारा समग्र स्वास्थ्य तथा तन्दुरुस्ती अन्तर्गत आज योगा कार्यक्रम सञ्चालन हुँदैछ र न्याकको तर्फबाट डाक्टर कल्पना सत्यालजी हुनुहुन्छ भने आज नेपाली समुदायलाई यो कोरोना महामारीको समयमा अहिले स्वास्थ्य बनाउने हेतुले गरिएको कार्यक्रममा नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकको तर्फबाट सबैलाई एकमुष्ट रूपमा अभिवादन, शुभ प्रभात गर्न चाहन्छु र नेपालमा शुभ सन्ध्या गर्न चाहन्छु। र सुनिता सुवेदी, जो प्रमाणित योगा प्रशिक्षक पनि हुनुहुन्छ, उहाँले केही कुरा गर्नुहुन्छ। र सबैभन्दा सुरुमा अब म एउटा enepalese.com, म विजय थापा, सञ्चार सहयोगी भनौँ, मिडिया पार्टनरको रूपमा न्याकसँग रहेको छ। र सबैभन्दा सुरुमा अब कल्पनाजी संक्षेपमा केही कुरा राख्दै कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म अनुरोध गर्छु। कल्पनाजी।
नमस्ते सबैजनालाई, म कल्पना सत्याल, म न्याकको एउटा भलन्टियर हुँ र बोर्ड अफ ट्रस्टीको मेम्बर पनि। सर्वप्रथम त म सबैजना यहाँ जोडिनु भएकालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु र स्वागत पनि। अनि त्यसपछि गर्न चाहन्छु धन्यवाद ई नेप्लिज तथा विजयजीलाई, हामीलाई आज प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा। अनि धन्यवाद दिन चाहन्छु मिस सुनिता सुवेदीजी, योगा टिचर, र छोरी आभानीलाई, जसले आज हामीलाई योगा देखाउनुहुनेछ, सिकाउनुहुनेछ र गराउनुहुनेछ। अब यति भन्दै म एकैछिन न्याकको तर्फ लागेँ। न्याकमा धेरै उद्देश्यहरू छन्, त्यसमध्ये म आज दुईटा उद्देश्यमा फोकस गर्न चाहेँ। एउटा, परम्परागत चाडपर्वहरू तथा सांस्कृतिक रीतिरिवाजसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने। यो उद्देश्यतिर म किन लागेँ भन्दाखेरि यो महिनामा हाम्रो तीज परेको थियो, हरितालिका तीज। त्यति बेला हामीले जुम तीज भव्यसँग मनाइयो र तीजको दिनमा हाम्रो गुरुले समुदायका दिदीबहिनीहरूलाई तीजको पूजा पनि अफर गर्नुभयो। अनि त्यसपछि तीजकै दिन हाम्रो स्केड्युल जुम्बा परेको थियो। केसी डान्स सेन्टरले तीज स्पेसल जुम्बा राख्नुभएको थियो, जसमा तीजको गीतमा जुम्बा गरिएको थियो र साना साना नानीहरूलाई प्रस्तुति गराइएको थियो। म यसको लागि केसी डान्स सेन्टरलाई धन्यवाद दिन चाहन्छु। अर्को उद्देश्य म केमा फोकस गर्न चाहन्छु भने योगा, ध्यान, शारीरिक तन्दुरुस्तीका अन्य कार्यक्रमहरू जस्तै जुम्बा नियमित सञ्चालन गर्ने। हामीले यो सञ्चालन गरेर आएका छौँ, गरिरहेका छौँ र गर्ने प्लान गरेका छौँ। अब यसै अन्तर्गत आज हामी हजुरहरूलाई योगा फर वेलनेस पस्किँदैछौँ, अफर गर्दैछौँ आज। अनि अगस्तको बारेमा एक सेकेन्ड भन्न चाहन्छु। अगस्त चाहिँ नेसनल वेलनेस मन्थ हो। यसको लागि चाहिँ हामीले स्पेसल प्लानिङ गरेका थियौँ र त्यो चाहिँ हामीले अहिले गर्दैछौँ। त्यसमा चाहिँ अगस्त 1मा हामीले जीवन विज्ञानका गुरुजी रमेश नेपाललाई जुममा बोलाएर ध्यानको बारेमा ज्ञान लिएका छौँ र अहिले हामी जीवन विज्ञानसँग कुराकानीमा छौँ कि फेरि पनि प्लानिङ गरेर उहाँहरूलाई बोलाउनको लागि। अनि त्यसपछि हामी गऱ्यौँ माइन्ड फर वेलनेस अथवा मन र स्वास्थ्य। यसको लागि चाहिँ डिस्टिङ्ग्विस्ड साइकाट्रिस्ट जगदम्बा पण्डित आएर हामीसँग कुराकानी गर्नुभयो यही नेप्लिसमै। अनि आज हामी योगा फर वेलनेस गर्दैछौँ। तीज परेको भएर जुम्बा चाहिँ हामी तीज स्पेसलमा फोकस भयो। अब 29thमा फेरि जुम्बा हुँदैछ, त्यो चाहिँ हामीले वेलनेसमा फोकस गर्नेछौँ। अब योगाको बारेमा त सुनिताजीलाई मलाई भन्दा धेरै थाहा छ, तर मलाई यति थाहा छ कि योगा भनेको माइन्ड बडी स्पिरिट कनेक्सन हो। यो holistic union of mind body spirit हो। उहाँले यसमा धेरै प्रकाश पार्नुहुनेछ र डेमोन्स्ट्रेट पनि गर्नुहुनेछ।
अब ढिला नगरिकन म सुनिताजी र छोरी आवानीलाई हामीलाई योगा सुरु गरेर योगा सिकाउनुहुनेछ, देखाउनुहुनेछ, गराउनुहुनेछ भन्ने आशा गर्दै म सुनिताजीलाई अगाडि बढ्नको लागि अनुरोध गर्दछु। आज उहाँले कभर गर्नुहुनेछ basics of whole body yoga. ल त आउनुहोस् है त, सबैजना पार्टिसिपेट गरौँ। सुनिताजी।
नमस्ते, मेरो नाम सुनिता सुवेदी, म न्याकको भोलिन्टियर हो। म न्याकको बोर्डमा पनि छु, न्याकको वेलनेस टिममा पनि छु। अघि कल्पना दिदीले भने जस्तै हामीले यो अगस्त वेलनेस मन्थ भएको भएर विभिन्न न्याकले धेरै कार्यक्रमहरू गरिरहेको छ। त्यसमा पनि एक गति हाम्रो वेलनेस अब त्यो जीवन विज्ञानको गुरु आउनुभएको थियो। त्यस्तै चाहिँ हाम्रो वेलनेस अन्तर्गत यो थर्ड हो। अब यो मैले चाहिँ अब हाम्रो कम्युनिटीमा म र हाम्रो ददी ढुङ्गानाजी भएर हाम्रो कम्युनिटीमा एउटा अवेरनेस जस्तो योगा हेल्थी लाइफ स्टाइलको अवेरनेस जस्तो सुरु गरेका थियौँ आजभन्दा 2 वर्ष जस्तो पहिला। अनि उहाँ र म भएर धेरै हाम्रो कम्युनिटी मेम्बरहरूलाई अब योगा मोटिभेसनल योगा जस्तो गऱ्यौँ। अनि आज यो अब योगा इन्टरनेसनल डेमा पनि हामीले एउटा इभेन्ट जस्तो राखेका थियौँ। त्यो पनि हजुरहरूले सबैले मन पराएर हेर्नुभएको थियो, सायद फाइदा लिनुभयो होला। त्यस्तै गरी अब रेगुलरली यो योगालाई लाइफमा अब मैले यसरी आफू सर्टिफाइड भएर आफूले सेयर गर्न चाहे पनि समय व्यस्तताले गर्दा मन्थली अथवा बाई विकली अथवा विकली अथवा मै हप्ताको 2-3 चोटि गर्न अहिले भइरहेको छैन। त्यस्तो दिन आएछ, समयले साथ दिएछ भने त्यो भविष्यमा त्यो गर्नेछु। अहिले चाहिँ अब एउटा इभेन्ट जस्तो भनौँ न, एक विशेष वेलनेस मन्थ पारेर आफूले जानेको मैले केही सेयर गरौँ न भन्ने फिल आयो। अब म टिममा पनि छु। अब त्यसपछि अब योगाको त अब धेरै बयान गरेर पावर पोइन्ट बनाएर मलाई अब त्यस्तो अब अलिकति अब त्यो धेरै लामो कुराहरूलाई गर्नुभन्दा पनि हाम्रो एभ्रिडे लाइफमा अब के हो त योग, हामीले कसरी कसरी यसले हामीलाई हेल्प गर्छ त भन्ने कुराहरू त सानो थोरै कुरा भन्छु। अघि कल्पना दिदीले भने जस्तो योग अब हाम्रो पूर्वीय संस्कृतिमा हामी जन्मे हुर्केर आएकाहरू, अब हामी सबैलाई थाहा छ what is योग, किन योगा गरिन्छ भन्ने कुरा। त्यही पनि अब योगले चाहिँ अब यो युनियन भनौँ होइन, अब यसले चाहिँ माइन्ड बडी स्पिरिटलाई युनियन गर्छ। योगका विभिन्न प्रिन्सिपलहरू छन्, त्यसमा पनि एउटा आसना, प्राणायाम, अब लाइक रिल्याक्सेसन, शवासना, ती तिनवटा प्रिन्सिपलमा रहेर हामी आमा छोरी हजुरहरूलाई सक्दो आफूले जानेको सेयर गर्नेछौँ। त्यसमा पनि अब मैले भन्न एउटा thank you भन्न विजयजी, कल्पनाजी, अब हाम्रो ददीजी पनि आज यहाँ हुनुहुन्न, सायद हामी योभन्दा पहिला प्रायः जसो सँगसँगै गरेका थियौँ। ददीजीलाई पनि धेरै धेरै धन्यवाद, कल्पना दिदीलाई धन्यवाद। यति भन्दै मैले अब आज हामीले के के गर्न गइरहेका छौँ त, के के सेयर गर्न गइरहेका छौँ, हजुरहरूलाई के के फाइदा हुन्छ भन्ने कुराहरूतिर जान्छु। अब आज एक दिन अब हामीले अब गरेर हजुरहरूले भर्खरै धेरै सिकिराख्ने भन्ने कुरा त हुँदैन, तर एउटा अवेरनेस, एउटा मोटिभेसनल जस्तो र अब हजुरहरू कतिपयले गरिराख्नु भएको छ र कुनैहरू प्रपर पोस्चर भइराखेको छैन भने अब हामीले मेरो गोल आजको चाहिँ जति सक्दो प्रपर वे गर्ने, रिपिटेसन गर्ने र भनेको छु, सोचेर आएको छु। अब कतिपय अब नि अब मैले गरेर नि फ्लेक्सिबल छन्, म पनि कति फ्लेक्सिबल हुँला, म जति फ्लेक्सिबल हजुरहरू नहुनु होला। हामीले गरे जति गर्नुपर्ने भन्ने पनि छैन। यदि अब हेभी ब्रेकफास्ट खानुभएको छ भने सायद हेर्नुभयो हुन्छ। अब योग गर्दा कतिपय कुराहरू हामीलाई शुद्ध बेडरुम भएर सबै ट्याक्क भएर, जस्तै योग गर्नुभन्दा पहिला पनि धेरै कुराहरू हुन्छन्। अब त्यसमा अब खाली पेट हुनुहुन्छ भने हामीसित जोइन हुन सक्नुहुन्छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने अब आज हेरेर अब बिस्तारै त्यसलाई म पनि सिक्छु भनेर यो वेलनेस मन्थलाई एउटा रिजोल्युसन जस्तो बनाउन सक्नुहुन्छ। अब मैले एउटा सानो के टिप्स दिन चाहन्छु भने मैले आफ्नो सानैदेखि योग गर्ने भन्ने यता भाग्ने उता भाग्ने गर्थेँ, यत्तिकै युट्युब हेरेर पनि भताङ र भुतुङ सिकिरहेको थिएँ। तर म आफू जुन ठाउँमा पुगेँ, जुन किसिमले सिकेँ, अब त्यो किसिमको इन्भाइरोमेन्ट भयो। मैले हजुरलाई एउटा के टिप्स दिन्छु भने हामीहरूको युट्युबमा अथवा लाइभमा विभिन्न गुरुहरूले विभिन्न किसिमले सिकाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। तर उहाँहरूको जस्तो फ्लेक्सिबल छ भन्दैमा आफ्नो जिउलाई, आफ्नो जिउ फ्लेक्सिबल नभई नभई नबटारिनु होला। आफ्नो जिउले जति भ्याउँछ, जति फ्लेक्सिबिलिटी छ, जति तानिए पनि त्यो फाइदै हुन्छ भन्ने सोचेर आफ्नो बडी अनुसार गर्नुहोला। आज पनि त्यही अनुसार आफ्नो फ्लेक्सिबिलिटी अनुसार गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यस्तै अब कुनै हजुरहरूको नजिकै जिम अथवा गोल्ड जिम अथवा प्लानेट जुनसुकै ठाउँहरूमा पनि योगा ठाउँहरू, स्टुडियोहरू छन् हाम्रो। अब अहिले त कोभिड-19 ले गर्दा हामी यसरी घर घरै गर्न बाध्य छौँ। खुलेपछि यदि हजुरहरूको डिप इन्ट्रेस्ट छ भने त्यहाँ गएर केही महिना अलि राम्रो सर्टिफाइड गुरुहरू अब प्रशिक्षकहरूबाट प्रपर पोस्चरमा गइसकेपछि अनि हजुरहरू युट्युब गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। युट्युबमा गर्दा पनि अब एउटा गरेर एक दिनमा एउटा त्यसरी गर्नु होला। मैले मेरो आफ्नो अनुभव हजुरहरूलाई सेयर गरेको, म स्टुडियो जानु भनेर मैले आफ्नो मेरो स्टुडियो भएर स्टुडियो जानु भन्नुभएको भए सायद आफ्नो भएर बोलाइ कि भन्नुहुन्थ्यो होला। मेरो चाहिँ यो अनेस्ट हजुरहरूलाई एउटा टिप्स हो। अब आज हामीले के के गर्छौँ भनेर भन्न गइरहेको छु। अब आभानीले सानो इन्ट्रोडक्सन दिन्छन् अनि मैले आज हामीले कुन कुन गर्छौँ भनेर आउटलाइन दिएर धेरै गफ नगरी हामी चाहिँ अलिकति टाइमले पनि अलिकति ढिलो भएका छौँ, हामी चाहिँ सिधै पोस्चरमा जान्छौँ। ल आभानी, तिमीले आफ्नो नाम भन अनि तिमीले अब के भन्न मन लागेको छ त? तिमी जस्तै साथीहरू कर्माको अहिले हेर्नुभएको होला अथवा आज पञ्चमी परेर नहेर्न नभए पनि फेरि रेकर्डिङ हेर्नु होला, तिमीले के भन्छौ त तिमी जस्तै साथीहरूलाई?
Hi, my name is Avani, and I like yoga because it keeps me motivated and it helps me stay fit and energetic, and it's very interesting to learn with all the different ways that you can do.
Thank you, Avani. आभानीलाई चाहिँ मैले अब हामीहरूको हजुरहरूको कोही बच्चाहरू हुनुहुन्छ र सानैदेखि नै सिक्यो भने अनि अलिकति भए पनि कोडिङ हुन्छ माइन्डमा, के हो योगा भन्ने हुन्छ भनेर पनि मैले नानुलाई इन्करेज गरेकी थिएँ। यिनको मभन्दा पनि फ्लेक्सिबल छन्, तर अब कतिपय कुराहरू एभ्रिडे त यिनले प्र्याक्टिस गर्दिनन्, तर आज उनको यो उपस्थिति चाहिँ हाम्रो सबै सेकेन्ड जेनेरेसनलाई मोटिभेसन इन्करेज होस् भनेर हो। अब हामीले अब सिधै गफ धेरै भयो कि अब चाहिँ हामी मेन उसमा गइराखेका छौँ। अब सुरुमा के के गर्ने, अब म बिचबिचमा क्यामेराहरू यताउति मिलाउँदै गर्न पर्न सक्छ, उठ्दा यता, त्यसको लागि म माफी चाहन्छु, इन्टरप्सन हुनसक्छ। अब पहिला त हामीले धेरै राति निद्रा लागेको छैन, थाकेको छ, गर्न मन लागेको छैन भने त्यो दिन हजुरहरूले स्किप गर्न सक्नुहुन्छ। वाक पनि the best thing होइन। यदि हजुर माइन्ड रेडी छ, I am gonna do भनेर भन्ने त्यस्तो माइन्डमा आयो भने चाहिँ अब अनि हजुरहरू चाहिँ बिहान पानी पिएर खाली पेटमा योगा, अब कोही हाम्रो चाहिँ योगाको टाइम चाहिँ सूर्योदय हुँदा नहुँदा अथवा 6 बजेबाट उठेर त्यसपछि सुरु गर्न सक्नुहुन्छ। 9 बजेभन्दा पहिलाको लागि राम्रो टाइम मानिन्छ सकेसम्म। अब त्यसपछि हाम्रो के गर्छौँ भन्दा प्रे गर्छौँ सुरुमा। अब आफूले आफूलाई रेडी बनाउनको लागि हामी सबै इस्टर्न कल्चरबाट आएको, हामीलाई सबै प्रेयरहरू थाहा छ। अरू प्रेयर भएन भने सरस्वती माया दृष्टा भने पनि इनफ हुन्छ। त्यति भन्दा भन्दै हजुरको त्यो संस्कृतको वर्डहरूले हजुरलाई एकदमै त्यो मन्त्र जस्तो भएर बाहा भएको हुन्छ। पहिला हामीले एउटा आज पनि एउटा प्रेयर राखेका छौँ, त्यसपछि हामीले 3 चोटि ओम च्यान्टिङ गर्छौँ अनि त्यसपछि त्यो चाहिँ हाम्रो सुरुको स्टेज भयो। दोस्रो स्टेजमा चाहिँ हामी वार्मअपमा जान्छौँ। वार्मअपमा चाहिँ एउटा सिम्पल जगिङ छ, हजुरहरूलाई मैले मोडिफाई गरेर भन्छु। यदि हजुरहरू अलिकति केही कता एजको बच्चाहरू हुनुहुन्छ अथवा भर्खर सुरु गर्नुभएको छ भने त्यो मोडिफाई भर्जन पनि मैले भन्छु। अनि आज हामीले सन सल्युटेसन भन्छौँ। वास्तवमा सन हजुरहरूलाई एकदमै रेगुलरली सिकाउने हो भने सन सल्युटेसनलाई नै एक दिन टाइम लाग्छ सिकाउन। अब आज चाहिँ हामीले गरेको, कतिपयले गरेको गरिराख्नु भएको छ भने त्यो थोरै प्लस पोइन्ट हुन्छ। यदि गरिराख्नु भएको छ भने हामीसँगै गर्नुहोला, नगर्नु भएको भने आज हेर्न सक्नुहुन्छ।
12वटा पोस्चर हुन्छन्। हामीले त्यसलाई सुरुमा यत्तिकै गर्ने, त्यसपछि नम्बरिङ गरेर गर्ने, अनि इनहेल एक्सहेल गरेर एटलिस्ट मैले 3 राउन्ड गर्ने सोचेको छु। हजुरहरूले कति प्रयास गर्नुहोला। त्यसपछि हामी वार्मअप गरिसकेपछि दोस्रो राउन्डमा जान्छौँ, स्ट्रेच एन्ड आसनाजमा जान्छौँ। स्ट्रेच एन्ड आसनाजमा चाहिँ मैले चाहिँ अब एकदम बिजी लाइफको बिजी डे भएको दिन कति गर्ने अनि भन्ने कुराहरू पनि हुन्छ, स्टामिनालाई स्ट्रङ कसरी गर्ने, ब्याक पेन भएकोलाई कसरी गर्ने पनि हुन्छ। अब त्यही कुराहरू भन्दा पनि होल बडी आजको गोल चाहिँ हेडदेखि अब टोसम्मको भनौँ न, अब खुट्टासम्मको ब्यालेन्सिङ गर्ने गोल हो आज। त्यति भन्दै अब बिचबिचमा भन्दै पनि जान्छु के के गर्ने भनेर। अब हामी चाहिँ अब सुरु गर्दैछौँ, हजुरहरू पनि हामीसँग सुरु गर्नु होला है त। अब हामी चाहिँ एउटा मन्त्र भन्दैछौँ। मन्त्र भन्दा पनि पहिला मैले एउटा आफू रेडी कसरी हुने त, माइन्ड र बडीको कनेक्सन, म यो 1 घन्टा मैले आफूलाई सेल्फ केयर कसरी गर्दैछु भन्ने कुराहरूलाई त्यो मन्त्रले अथवा शवासनले हेल्प गर्छ। वेलनेसको यो अगस्तको थिम भन्न मैले बिर्सेछु अघि, self care, regular like a good routine र होलिस्टिक हेल्थ रहेछ है योपालिको यो थिम अगस्तको। त्यही भएर हामीले यसलाई त्यसैलाई नै रिजोल्युसन बनाऊ। अब म यति गफ गरेँ, अब अघिको कतिपय कुराहरू होला, मैले मलाई रेडी बनाउँदैछु है त। हजुरहरूले पनि एभ्री डे मर्निङमा आफूलाई रेडी बनाउनको लागि सुखासनमा बसेर पनि हजुरहरूले रेडी गर्न सक्नुहुन्छ यसरी नै। तर अब वास्तवमा रेगुलरली गर्दा चाहिँ शवासन है त। शवासन चाहिँ अब हजुरहरूले शवासन गर्दा आफू रेडी हुँदैछौँ हामी। हात चाहिँ 45 डिग्री अपार्ट भन्छ, खुट्टा चाहिँ 2 फिट अपार्ट। यसको मेन गोल चाहिँ हजुरहरू जसरी आफूलाई भुइँमा शव जस्तो कम्प्लिटली छोड्न सक्नुहुन्छ नि, त्यो नै शवासन अथवा चेतना आसन। अब शवासन गरेर आफूले माइन्डलाई भन्नुहोस् कि अब एउटा आफ्नो माइन्ड अथवा यो आफ्नो बडीलाई एउटा बच्चा जस्तो सोचेर मैले चाहिँ मेरो आफूले यो योगा गर्दैछु, यो 1 घन्टा मैले आफूलाई दिँदैछु, एनिथिङ भन्न सक्नुहुन्छ। I love myself, I'm focusing भनेर यसरी एकछिन 2-3 मिनट आफूले आफूलाई रेडी गर्नु। रेडी गरिसकेपछि यसलाई चाहिँ शवासनलाई कम्फर्टेबली भुइँमा सुत्ने सोचिदिनु है त, शव जस्तै गरी आँखा चिम्म, माइन्डलाई कन्ट्रोल गरेर थटहरूलाई सबैलाई कन्ट्रोल गर्नुहोस्। अनि बिस्तारै लेडिजहरू चाहिँ लेफ्टबाट फर्किने अनि केटा मान्छेहरू मेनहरू चाहिँ राइटबाट फर्किने भन्ने छ। त्यसको धेरै कुराहरू छ, अहिले त्यति बुझ्नु। अब हामी शवासन भएर मैले मेरो आफ्नो बडीलाई मैले रेडी बनाएँ, योगा गर्दैछु भनेर म अब 1 घन्टा चाहिँ फुल्ली म रेडी छु है त। आफूले आफूलाई 1 घन्टा भनौँ, 45 मिनट्स कति गर्नुहुन्छ। अब त्यसपछि अब मैले भने जस्तै एउटा मैले चाहिँ आफूले यो उपनिषदको एउटा शान्ति मन्त्र छ, त्योबाट सुरु गर्छु मेरो एभ्रिडे। अब हजुरहरूलाई कतिपयलाई त्यो पहिल्यै थाहा छ, नभए सरस्वती माया दृष्टा भने पनि हुन्छ। अब हामी चाहिँ अब क्वाइट मोडमा जाँदैछौँ। म चाहिँ अब मन्त्र भन्दैछु अनि त्यसपछि तुरुन्तै हामी अर्को शवासनमा जान्छौँ है त। यो उपनिषदको शान्ति मन्त्र हो। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। अब चाहिँ हामीले अर्को ओम 3 चोटि यो युनिभर्सल ल्याङ्ग्वेजलाई च्यान्ट गरेर हामीले अब आफूले एउटा मेडिटेसन जस्तो गर्दैछौँ 3 चोटि। अब ओम गर्दा चाहिँ पहिला सास लिनुहोस्, अनि त्यसपछि यसलाई चाहिँ अब त्यसको डेफिनेसन भन्दा हामीसँग समय छैन, अब आजलाई चाहिँ ओम च्यान्ट गर्ने नै बुझ्नु होला। सास लिएँ मैले, ओ हजुर, म अब हामी 3 चोटि च्यान्ट गऱ्यौँ। अब माइन्ड पनि क्वाइटनेस भइसकेको छ मेरो। अब चाहिँ हामी अब वार्म अप गर्नुपर्छ। स्ट्रेचहरू गर्नुभन्दा पहिला हाम्रो अब माइन्डलाई त रेडी बनाएँ, अब हाम्रो मसलहरूलाई पनि रेडी गर्दैछौँ हामी। अब यसमा उठेर सिम्पल जगिङ गर्दैछौँ। मैले क्यामेरा नै फिट गर्दै यताउति मिलाउँदै गर्नुपर्ने हुन्छ। अब अहिले फेस देख्नुभन्दा पनि मेरो खुट्टाहरूको देखिन परोस् भन्ने थियो, सरी। पछाडि म हुन्छु है त यसरी। ल, अब यसमा चाहिँ सिम्पल जगिङ गर्दैछौँ। सिम्पल जगिङमा चाहिँ हजुरहरूले अब कतिपयले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ हात। अब मेरो फेस देख्नु परेन सायद। अनि अहिले पहिला बिस्तारै सुरु गर्नु। अब सुरु सन सलुटेसनलाई पनि हामीले यो वार्मअपमै हुन्छ, तर सन सलुटेसन गर्दा पनि कतिपय कुराहरू हामीले बडीलाई तन्काउनु पर्ने भएको भएर यो मसल र ब्लडलाई अलिकति तताउनलाई मैले यस्तो गरेको। हजुरहरूले यत्तिकै गर्न सक्नुहुन्छ। अनि हजुरहरूको गरिराख्नु भएको छ भने यसलाई 45 101 मिनटसम्म अब हामीले यसरी पनि देखाउँछौँ। अब हामी यसरी आफ्नो यो यसलाई माथि सकेसम्म माथि हान्न सक्नुहुन्छ। यसले चाहिँ खुट्टाको पनि अकुप्रेसर गर्छ यदि हजुरले उ गर्नुभएको छ भने। आज चाहिँ हामीले धेरै गर्नुपर्ने भएको भएर यसलाई यतिमै सीमित गर्छु। मैले गर्नुभन्दा नि आज हजुरहरूलाई केही सेयर गर्न सकौँ भन्ने गोल हो। अब चाहिँ हामी यो सन सलुटेसन जाँदैछौँ है त। यो चाहिँ धेरैको फेभरेट पर्छ। यो बेसमेन्टमा गर्दा क्यामेरा नमिलेको हो कि, एकछिन है त सर, सरी। ल, अब सन सलुटेसन गर्नुभन्दा पहिला हामी चाहिँ 12वटा स्टेप्स हुन्छन् होइन। यसको 12वटा स्टेप्स गर्दाखेरि हजुरले 6 राउन्ड गर्नुभयो भने यो पुरा हजुरलाई जिउ तातेर पसिनै आउँछ। अब म्याटको अगाडि आउनुहोस् यदि मसँग गर्दै हुनुहुन्छ भने। अनि म्याट नानु क्यामेरा मिलाउँदा तिमी एकछिन म्याटको अगाडि आउनुहोस्। ल ठिक छ नानु, thank you. म्याटको अगाडि अलिक खुट्टा देखाऊ। म्याटको अगाडि आउनुहोस्। अब म चाहिँ सुरुमा हजुरको इनहेल नम्बरिङ नगरी त्यसै गर्छु है त। अनि यसरी प्रेयर पोजिसनमा त्यसपछि माथि जानुहोस्, जिउ तन्काउनु ब्याक, अनि तल यसरी आउनुहोस्। अनि त्यसपछि खुट्टा दाहिने खुट्टा पछाडि, टाउको माथि, अनि त्यसपछि फेरि अर्को खुट्टा पछाडि, अनि यसरी प्ल्याङ्क पोजिसन जस्तो, अनि knee down, chest down, head down, अनि कोब्रा गरेर माथि यसरी आउनुहोस्। अनि फेरि इन्भर्टेड बी, यसमा सेम खुट्टा अगाडि, अनि यो खुट्टा र यसको हातको अलाइन राख्नुहोस्। अनि क्यामेरा मिलाउ त, माथि यसरी, अनि यहाँ यस्तोमा आउनुहोस्, माथि तल। अब चाहिँ फेरि म म्याटको अगाडि छु है त। म म्याटको अगाडिबाट सुरु गरेको 12वटा स्टेप पछि फेरि म अगाडि नै आइपुग्छु। अब म नम्बरिङमा गर्छु है त। 1, आर्च ब्याक पछाडि, 2, तल 3। अब अर्को खुट्टा है त, देब्रे खुट्टा पछाडि, निले भुइँमा छोको हुनुपर्छ, अनि हात र खुट्टा अलाइन हुनुपर्छ, अनि माथि, अनि अब अर्को खुट्टा पछाडि, plank, knee down, chest down, head down, cobra. त्यसपछि फेरि इन्भर्टेड बी, अब अर्को खुट्टा अगाडि, अनि माथि हेर्नु, अनि टुगेदर। यति बेला 11, यहाँ आइपुग्दा 12 हुन्छ। अब एक राउन्ड फेरि गर्छौँ। अनि त्यसपछि नानु तिमीले गरेर क्यामेरा देखाऊ, म अहिले अलिक उ भयो जस्तो छ, म तिमी पछि गरौँले। फेस देखाऊ, माथि देखाऊ। अब अहिले यसरी 1 2 3, तल देखाऊ है, 3 अनि 4, त्यसपछि 5, knee down, chest down, head down, 6, 7, cobra, 8, inverted B, दाहिने खुट्टा अगाडि, 9, खुट्टा टुगेदर 10, पछाडि 11, फेरि प्रेयर पोजिसनमा 12। अब अर्को खुट्टा गर्छु र हामी वार्मअप भइसक्यो जस्तो फिल हुँदैछ मलाई। अब इनहेल र एक्सहेलसँग गर्छु है त मैले। अब इनहेल, यहाँ आउँदा एक्सहेल, इनहेल गर्दै माथि जानु, एक्सहेल गर्दै तल आउनु। अघि मैले दाहिने खुट्टा गरेँ, अब देब्रे खुट्टा। इनहेल, यो प्ल्याङ्क पोजिसनमा चाहिँ यत्तिकै इनहेल पनि एक्सहेल पनि केही नगर्नु। अब knee down, chest down, forehead down, exhale हुन्छ यति बेला। अब कोब्रा, इनहेल, त्यसपछि फेरि इन्भर्टेड बी, एक्सहेल। अर्को खुट्टा अगाडि, खुट्टा र हातको चाहिँ अलाइन गर्नु होला यसरी यति बेला। Thank you Avani. त्यसपछि अर्को खुट्टा अगाडि, यति बेला इनहेल, यहाँ आउँदा एक्सहेल हुन्छ। अब चाहिँ हामीले, म पनि वार्मअप भएँ। अब यो आज हजुर पनि मसित गर्नुभएको छ भने वार्मअप भइसकेको होला। अब हाम्रो बडी पनि वार्मअप भयो, माइन्ड पनि रेडी भयो। अब हामीले कुन पोस्चर गर्ने त भन्दा अब युजुअली त मैले हेड स्ट्यान्ड गर्छु। नानु क्यामेरा भएन, अब भुइँमा देख्ने मेरो हो। मैले युजुअली हेड स्ट्यान्ड गर्छु मेरो हेडको ब्लड सर्कुलेसनको लागि। तर हजुरहरू बिगनर हुनुहुन्छ, कुन पोजिसन गर्न सकिन्छ त भनेर भन्दा हेडको लागि अब हजुरहरूले हाम्रो चाइल्ड पोजिसन, बालासन हुन्छ त्यसलाई होइन भन्छ। अब एक्सटेन्डेड चाइल्ड अथवा चाइल्ड पोजिसन, यसले चाहिँ हजुरहरूको चाइल्ड पोजिसन गर्दा माइन्डमा ब्लड सर्कुलेसन जान्छ। अनि यसलाई हजुरहरूको हाम्रो हजुरबुवा बुवाहरूले चिन्ता पर्दाखेरि घोप्टी परेर बस्नुहुन्थ्यो नि, त्यो चाहिँ योगा पोज रहेछ। यसले चाहिँ हरूको स्ट्रेसलाई अथवा हाम्रो एन्जाइटीलाई हटाउन हेल्प गर्छ। यदि हजुरहरू यसरी बस्न सक्नुहुन्न, घुँडा मारेर बस्न सक्नुहुन्न भने यस्तो कुनै कुसन छ भने कुसन यसरी राख्न सक्नुहुन्छ। अब मलाई चाहिँ यस्तो बस्नु अनि यसरी यसरी बसेर अनि त्यसपछि बिस्तारै हात जिउलाई तलतिर यो टाउकोलाई भुइँमा यसरी राख्न सक्नुहुन्छ। त यसरी नानु देख्नु। अब त्यसमा हजुरको जिटाउकोसम्म पुगेको छैन भने यस्तो कुसन अथवा सानो केही राख्न सक्नुहुन्छ यसरी। मलाई चाहिँदैन यसरी। अब 5 मिनट अथवा 3 मिनट गर्न सक्नुभयो भने हजुरहरूलाई स्ट्रेसलाई, एन्जाइटीलाई हेल्प गर्छ। हात चाहिँ मेरो पछाडि, म घुँडामाथि घुँडा खुम्च्याएर त्यसपछि हजुरको एक्सटेन्डेड
एकै ठाउँमा, एकै विभागमा, एकै स्थानमा
एक्सटेन्डेड गर्नु पर्यो भने
एकै शाखामा
एक्सटेन्डेड चाइल्ड पोज चाहिँ यस्तो गर्न सक्नुहुन्छ। अब हामीले अब एक्सटेन्डेड चाइल्ड पोज गऱ्यौँ। अनि अब सर्वाङ्गासन मलाई जहिले पनि सिकाउन मन लाग्छ। विजयजीको म्युट छैन जस्तो छ त्यहाँ। सर्वाङ्गासन गर्न चाहिँ कस्तो हुन्छ भन्दा कि टेक्निकल गडबडी हो कि? सर्वाङ्गासन चाहिँ अब आवानी पनि आउन सक्छ, you don't need to fix.
सर्वाङ्गासन चाहिँ यसले चाहिँ हजुरहरूको होल अर्ग्यानहरूलाई सर्कुलेट गर्छ, हेल्प गर्छ। यो योगाले कसरी फाइदा दिन्छ त भन्ने नै यो ब्लड सर्कुलेसन, फ्लेक्सिबिलिटी। यो एउटा हाम्रो जिउ भनेको एउटा कार हो, यसलाई चाहिँ सर्कुलेट गरेर फ्लेक्सिबल गरेर अब लुब्रिकेट गराए जस्तै भयो। अब हामीले सर्वाङ्गासन गर्दैछौँ। सर्वाङ्गासनको लागि चाहिँ ब्याकमा यसरी अब पल्टिनु हजुरहरू। त्यसको डिफ्रेन्ट किसिमको मोडिफाई भर्जनहरू छन्, हजुरको मोडिफाई भर्जनहरू छन्। अब यसको लागि हजुरहरूले अब यदि हजुरहरू एकदमै बिगिनर हुनुहुन्छ भने खुट्टा हात पाम डाउन, खुट्टालाई यसरी माथि यति पनि ल्याउन सक्नुहुन्छ, यति पनि। यदि यति पनि गर्न गाह्रो हुन्छ भने सुरु सुरुमा हजुरहरूले भित्तामा यसरी गरेर गर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो चाहिँ पहिलो भर्जन, केही नहुन भन्दा यस ब्लड चाहिँ हजुरको फ्लो भएको छ, खुट्टातिर फ्लेक्सिबिलिटी छ हैन। अब अनि त्यसपछि हजुरलाई अझ यसो गरेर अलि बेन्ड गर्नु माथि अर्को भर्जन जानलाई, अनि हात चाहिँ ब्याकमा पछाडि ल्याएर यसरी जुरुक्क माथि लैजानु। अनि यति बेला चाहिँ हजुरहरूको यहाँ 90 डिग्री भइसक्दाखेरि खुट्टाहरू चाहिँ माथि जाँदा लुज छोडिदिनु है। यहाँ हाम्रो खास यो पाखुरामा प्रेसर पर्छ, अन्त कहीँ घाँटीमा स्ट्रेन भएको छ भने त्यसलाई अलिकति धेरै माथि नजानु, आफूलाई घाँटीमा केही दबाब पर्नु हुँदैन यसले। अनि यो चाहिँ हजुरहरूलाई यदि थाइरोइडको भएको छैन भने एकदमै थाइरोइड नहुन, अब थाइरोइडलाई हेल्प गर्छ भनिन्छ। अनि थाइरोइड भएकोहरूले गर्नुभयो भने सायद कन्ट्रोल होला। त्यसो भन्दैमा औषधि खान छोड्नु चाहिँ हुँदैन, आफूले आफ्नो प्रयास गर्नु होला। प्रिभेन्सन, योग भनेको प्रिभेन्सन हो, यो क्योर होइन। यसरी हामी माथि यसरी गरेर 90 डिग्रीमा हजुरको 3 to 5 minute यदि टाइम छ भने यसरी बस्न सक्नुहुन्छ। यसले गर्दा यो भनेको क्विन पोजिसन हो। यसले चाहिँ हजुरहरूको होल बडीलाई सर्कुलेट र फ्लेक्सिबिलिटी भनौँ अब स्ट्रेच दिन्छ। जति सक्दो माथि गएर 90 डिग्री बनाउनु भयो हुन्छ यसरी। अब म चाहिँ यसबाट हजुरहरूले सिक्ने चाहिँ हलासन चाहिँ अलिकति एडभान्स हो। म यहाँ माथि गइसकेको भएर हलासन पनि देखाइहाल्छु, यदि हजुरहरू गरिराख्नु भएको कोही हुनुहुन्छ भने। यसरी आफ्नोलाई जिउलाई बेन्ड गरेर सलक्क यसरी माथि आउनु, यसरी। यसले चाहिँ यसमा पनि कहीँ स्ट्रेन नगरिकन आफूले आफूलाई गर्नु होला। अनि फेरि म माथि गएँ। अब माथि गइसकेपछि बिस्तारै यसलाई झर्न पनि एक टेक्निक छ यसको, त्यसै ड्याम्म नझर्नु होला। बिस्तारै एउटा खुट्टालाई यसरी ल्याउनु। अब यो पनि अर्को पोज हुन्छ यत्तिकै पनि। अनि अर्को खुट्टालाई बिस्तारै बनाएर ब्रिज पोज। यो चाहिँ मेरो सेकेन्ड अर्को पोज थियो, म यहीँ ब्रिज गरेँ। म हजुरलाई स्लाइटली फेरि त्यो कसरी आउने ब्रिज भनेर भन्छु। अनि ब्रिज गरिसकेपछि बिस्तारै झर्नु भए हुन्छ। क्यामेरा हेर त पहिला तिमी एकछिन, आएको छ कि छैन। अनि ब्रिज गर्नुभन्दा पहिला अब हामीले अब चेस्टको घाँटीको पनि अब घाँटी गरौँ, सर्वाङ्गासन गऱ्यौँ होइन। अब चाहिँ छातीको, छाती गर्दा हामीले कहिलेकाहीँ टाइट लुगाहरू लगाएका हुन्छौँ, कतिपय कुराहरू छाती कसरी ओपन गर्ने त भन्दाखेरि हजुरको चाहिँ फिस पोजिसन, मत्स्यासन भनिन्छ संस्कृतमा। फिस पोजिसनको लागि हजुरले के गर्ने, हात खुट्टा टुगेदर अनि हात चाहिँ स्लाइटली जिउभित्र, आर्म दुइटै आर्मलाई आफ्नो जिउभित्र लाने। सायद यसरी गर्नुपर्छ होला, यसरी गर्दा बुझ्नुहुन्छ होला। यसरी हात दुइटै उ गर्ने अनि त्यसपछि खुट्टा लुज छोडिदिने, खुट्टालाई केही प्रेसर नगर्नु, हात मैले जिउभित्र हालेको छु है त। अनि स्लाइटली इनहेल गर्दै टाउकोलाई यसरी उठाएर छाती माथि लैजाने, ओपन गर्ने। टाउकोले स्लाइटली भुइँ छोएको हुन्छ तर अरू केही भएको हुन्न। अनि पुरा छाती माथि जान्छ। यसरी खुट्टा लुज हुन्छ, खुट्टामा केही प्रेसर हुँदैन। यसलाई हजुरले 2 to 3 minute, यदि ब्याक पेन छ भने यसलाई नगर्नु होला, अलिकति ब्याकमा अथवा ब्याकमा पनि अलिकति स्लाइटली प्रेसर परेको हुन्छ। अनि बिस्तारै झरेर अलिअलि हामीले योगाहरू यताउति गरेको भएर हामी चाहिँ क्विक शवासनमा जाँदैछौँ है त।
30 सेकेन्ड शवासनमा फिस पोजिसन गरेपछि 30 सेकेन्ड शवासनमा जानु होला। जति हाम्रो बडीलाई युज गरिन्छ नि त्यति नै रिल्याक्सेसन दिनुपर्छ, नभए त्यो नो पेन नो गेन भन्ने चाहिँ यो योगमा हुँदैन। जति बढी युज गरौँ त्यति रेस्ट दिनुपर्छ। त्यही भएर हामीले बिचबिचमा शवासन पनि गरेकै छौँ। अब चाहिँ म बिस्तारै स्लाइटली देब्रेतिरबाट फर्किँदैछु। अब अहिले त दाहिने फर्केँ नानु भएर। अब हामीले अब ऊ पनि सर्वाङ्गासन गऱ्यौँ छाती र अब फेरि मत्स्यासन छातीको गऱ्यौँ। अब हामीले चाहिँ अब ब्याक पेनको लागि हामीले ब्रिज पोज गऱ्यौँ न। I think we have to do the bridge pose now. ल, ब्रिज पोजको लागि यसरी भुइँमा सुत्नु होला। न यदि हजुरहरूलाई प्रब्लम छ भने, ब्याक पेनको इस्यु छ, हामी अब घरैबाट काम गरेका छौँ, बाहिर जिममा जान नि पाएका छैनौँ, सायद अब सबैजनालाई त्यस्तो भएको छ भने यदि हजुरहरू डक्टरको घरमा जानुभयो भने पनि अब सामान्य योग नभने पनि यस्तो थेरापी गर भनेर भन्नुहुन्छ। यो चाहिँ धेरै इफेक्टिभ हुन्छ। त्यसको लागि खुट्टा टुगेदर ल्याउनु, हात यसरी ल्याउनु, अब पाम डाउन है त, अनि टाउकोलाई चाहिँ फ्रिली छोडिदिनु, अनि घुँडालाई यता अगाडि ल्याउनु। हामी ब्रिजमा जाँदैछौँ है त। सेतु बन्धासन, कसैले चाहिँ कटी आसन पनि हुँदो रहेछ, सेतु बन्धासन अथवा ब्रिज पोजिसन इङ्ग्लिसमा। अनि खुट्टा यसरी ल्याउनु, अनि हात कसैले चाहिँ तलै राख्नुहुन्छ, तर मैले चाहिँ हाम्रो साँघुलाई खापा दिने भन्छु सजिलो भाषामा। अनि बिस्तारै यो माथि लैजानु, माथिको यो भागले तल भुइँ छोएको हुन्छ। अनि यसरी गरेको छैन अहिले हामी त उसले भनेको हो, आफू मात्रै झरेको। अनि यसरी बुढी यता यो हातलाई यसरी दिने, यसरी यो हातलाई पछाडि ल्याएर बुढी औँलालाई यसरी खापा दिएर माथि पुरै एकछिन बस्नुभयो भने हजुरको यो लोवर ब्याक चाहिँ बिस्तारै बिस्तारै पेन हुँदा बित्तिकै धेरै चाहिँ नगर्नु, बिस्तारै गर्दा गर्दै ठिक हुन्छ। माथि त्यो 2 to 3 minute यसरी बस्न सक्नुहुन्छ। यदि थाक्नुभयो र अझै 2-3 चोटि गर्न मन लाग्यो भने तल आएर फेरि माथि जान सक्नुहुन्छ। अझै एडभान्स हुनुहुन्छ भने हात तल राखेर मजाले यसरी माथि पुल बनाएर बस्न सक्नुहुन्छ। यो चाहिँ यो त लोवर ब्याकलाई धेरै हेल्प गर्छ। अघि मैले छातीको लागि भन्दै भन्दा एउटा सानो पोज भन्न बिर्सेछु। हजुरहरूको एकदम सजिलो चाहिँ बस्दा टिभी हेर्दा पनि हजुरहरूलाई छाती अलिकति केही फुकाउन मन लाग्यो भने उल्टो नमस्कार हुनु, त्यसलाई पनि चेस्ट ओपन गर्छ। मेरो आफ्नै पनि त्यति हुँदैन, यसलाई गरेर मिलाएर यसरी भयो। यस्तो यो उल्टे नमस्कारणम, यसलाई नमस्कारणम पोजिसन भन्छ संस्कृतमा। यसरी गर्नुभयो भने पनि हजुरहरू यो भाग र यो भाग चाहिँ एकदमै स्ट्रेच हुन्छ। सिम्पल, यसलाई हात पछाडि लगेर नमस्ते भन्ने। ल, त्यसपछि हामी ब्याक पेन पनि गयौँ। अब चाहिँ पछाडिको स्पाइनल कर्डलाई कसरी फ्लेक्सिबिलिटी अथवा कसरी ब्लड सर्कुलेट भन्नेमा हामी जाँदैछौँ। त्यसको लागि हामी कोब्रा पोजिसन गर्दैछौँ। कोब्राको लागि यो पेटको भरमा परेर भुइँमा सुत्नु होला। क्यामेरा हेर है, क्यामेरा जाउँ एकछिन। अनि त्यसपछि हातलाई तकिया बनाएर यसो रेस्ट गर्नु, क्यामेरा हेर नानु। अनि त्यसपछि लामो सास लिनु। लामो सास लिँदा त भुइँको त्यो कार्पेटलाई नै धकेल्ने गरी लामो सास लिनु, बिस्तारै फाल्नु, लामो सास लिनु, बिस्तारै फाल्नु। अनि आफूले माइन्डलाई भन्नु कि म चाहिँ भुजङ्ग आसन, अब कोब्रा आसन गर्दैछु, यसले मलाई स्पाइनल कर्डलाई हेल्प गर्छ भनेर आफूले यसो भन्नु रेस्ट गर्दा पनि। अनि चिउडो अथवा निधारलाई यसरी यहाँ ल्याउनु, हातलाई चाहिँ अन्डर सोल्डर है त, यसरी यसरी। अनि बिस्तारै कोब्रा जस्तै स्वा गर्दै माथि उठ्नु। माथि उठ्दा चाहिँ यो भाग र अनि हजुरको यो भाग मात्रै उठेको हुन्छ, तलको भुइँमै हुन्छ नि, फेरि खुट्टा टुगेदर हुन्छ यसरी। अनि माथिको भाग, अनि हात चाहिँ धेरै प्रेसर दिनु पर्दैन। नानी फ्लेक्सिबल छन्, अझ नानी यो भर्जनमा नि जान सक्छन्, तिमी गर्न त अब नि।
यसले गर्दा पनि स्ट्रेच हुन्छ। अब यसलाई चाहिँ फेरि अर्को हात बनाएर तकिया बनाउनु है त, अर्को हाततिर फर्किनु। अनि हजुरले यसलाई 2 to 3 times गर्न सक्नुहुन्छ हजुरको टाइम हेरेर। अनि फेरि त्यही चिउडो अथवा निधारलाई यस्तो गरेर अनि हातलाई यो सोल्डरको मुनि यसरी राखेर अनि इनहेल गर्दै माथि उठ्नु। यति बेला चाहिँ हजुरको अप्पर नेक र यो स्पाइनल चाहिँ मजाले स्ट्रेच भएको हुन्छ। बिस्तारै सास फेर्दै तल आउनु। अब एक दुईवटा सास, लामो सास गरेर त्यसलाई रेस्ट गर्नु। अब हामीसँग आज टाइम छैन रेस्ट गर्नु। हामी चाहिँ अब अर्को आसनमा जाँदैछौँ। अर्को मलाई मनपर्ने र हामी सबैलाई काम लाग्ने चाहिँ बो आसन, धनुरासन होइन। हजुरको धनुरासन गर्दा कस्तो हुन्छ भन्दा यो तलको यो इन्टरनल अर्गानहरू अब हाम्रो कन्स्टिपेसनलाई एकदमै हेल्प गर्छ, डाइजेसनलाई हेल्प गर्छ, किनकि त्यहाँ चाहिँ ब्लड सर्कुलेसन अथवा स्टिमुलेट हुन्छ, च्यापिन्छ भनौँ। अनि त्यसपछि अब हात त्यसको लागि बो पोजिसनलाई चाहिँ अब हामी धनुर जस्तै बन्ने त हो नि आफू। हातहरू खुट्टाहरू यसरी अगाडि ल्याउनु अनि यहाँ यसरी यो भागमा है त, यहाँ एङ्कल लिएर होइन, यो भाग, सरी एङ्कल लिएर यो भागमा होइन, एङ्कलमा, यहाँ एङ्कललाई सपोर्ट दिएर अनि त्यसपछि अनि यसरी तन्काउनु, हात पनि तन्किन्छ, यसरी रोल गर्नुहोस् यदि एडभान्स हुनुहुन्छ भने। अब हामी त पुरै यिनी त रोलर कोस्टरै हुन्छन्। यसरी तन्काउनुहोस्। यसले गर्दा यो लोवर ब्याक अथवा यो इन्टर्नल अर्ग्यान, हात खुट्टा सबै तन्केको फिल हुन्छ हजुरले त्यति बेला। अब यसलाई चाहिँ 3 to 5 time हेरेर 5 to 6 जति सक्नुहुन्छ त्यति, एडभान्स छ भने रोलर गर्नुहोस्। यसले चाहिँ कन्स्टिपेसनलाई हेल्प गर्छ। यो चाहिँ कति बेला गर्नुहुन्न भने ब्याक पेन भएको छ भने हजुरहरू यसलाई अभोइड गर्नु होला। अब हामीले यो ब्याककै कमरकैतिरको स्ट्रेचमा चाहिँ अर्को एउटा यही पोजिसनमा बस्दा बस्दै गफ गर्दा गर्दै मकर आसन भनेको भन्छ यसलाई, टिभी पोज भनौँ न, मकर आसन। यस्तो गरेर टिभी हेर्दा हेर्दै हजुरहरूले यस्तो गर्नुभयो भने पनि गफ गर्दा गर्दै यसले पनि धेरै हेल्प गर्छ हजुरहरूलाई। ब्याक पेन अथवा यो खुट्टाको सर्कुलेसन, यो पनि सजिलो पोजमा पर्छ हजुरहरू बिगिनरको लागि गरिराख्नु भएको छ भने त अब त्यही पनि फाइदा छ। हस्, अब हामी यसपछि त्यो कुन पोज गर्दैछौँ भने टाइम हेर्दा भने हामीसँग अलिकति समय छ, ढिलो सुरु गरेका थियौँ, सायद विजयसँग मैले टाइम सोध्न बिर्सेछु, टाइम चाहिँ फुत्त भागिहालेछ। अन्त कोब्रा गऱ्यौँ, धनुरासन गऱ्यौँ। अब हजुरहरूले यदि थाइरोइडको प्रब्लम छ भने चाहिँ मैले एउटा क्यामल पोज भन्छु हजुरलाई। क्यामल पोज गर्नलाई चाहिँ म यता फर्किन्छु, हजुरहरू यसरी बस्नुहोस् होइन, यसरी बसेर अब पछाडि हातलाई यहाँ राख्नु, यसरी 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 गरेर यस्तो गर्नुभयो भने हजुरहरूलाई पुरा घाँटीको यो थाइरोइड ग्ल्यान्डमा सायद यसलाई स्टिमुलेट हुने भएर होला, यसलाई थाइरोइड प्रिभेन्सन योगा पोज भनिन्छ। अनि यसरी एकछिन बस्न सक्नुहुन्छ, पुरै स्ट्रेच फिल हुन्छ। त्यसपछि हजुरको अर्को चाहिँ अब हामी खुट्टातिर जाँदैछौँ, समय फेरि गइहालेछ। अब हामी खुट्टातिरको लागि चाहिँ पाद सञ्चालन सिकाउँछौँ है त हजुरहरूलाई इजी। पाद सञ्चालन भनेको हामीहरूको हजुरहरूले कतिपयले सधैँ गर्नुहुन्छ साइक्लिङ। अब केटीहरूले चाहिँ पहिला लेफ्टलाई उठाएर गर्ने, केटाहरूले चाहिँ मेनहरूले right, ladies left men right. अब पाद सञ्चालन, खुट्टाहरूलाई चाहिँ पाद सञ्चालन, अब खुट्टा चलाउने, अगाडि ल्याउनु यसरी, भुइँभन्दा अलिकति माथि साइक्लिङ यसरी, कोही पनि स्ट्रेच र अब स्ट्रेच होस् स्ट्रेन नहोस्, यसरी पाद सञ्चालन। यसले ब्याक पेन पनि के ब्याकको लागि हेल्प गर्छ, खुट्टा पनि ब्लड सर्कुलेट भयो। पाद सञ्चालन, पाद सञ्चालन यसरी जमिनभन्दा अलिकति माथि हजुरहरू गरिराख्नुभयो। सुरुमा गर्नुभएको छ भने 3 to 5, अलिक एडभान्स हुनुहुन्छ भने 5 to 10, 10 to 12, बिस्तारै यसरी तन्काएर, पुरै तन्काएर पाद सञ्चालन खुट्टाहरू पनि गऱ्यौँ। अब हामीले चाहिँ अर्को चाहिँ अब हातको लागि के गर्ने त? अब आज होल बडी भनेका थियौँ। अब त्यसमा चाहिँ मैले पवन मुक्तासन धेरै सोचेको थिएँ, तर अहिले हामीसँग टाइम छैन। अब एउटा छुटाउने नहुने, जसले पनि गर्न सकिने, खाना खाएर पनि गर्न सकिने पोज चाहिँ मैले भन्छु हजुर वज्रासन। वज्रासनमा कस्तो हुन्छ भन्दा अब हजुरको वज्रासनमा चाहिँ सबैलाई थाहा छ, खाना खाएपछि वज्रासन बस्यो भने डाइजेसन राम्रो हुन्छ। घुँडालाई खुम्चाउनु अनि यस्तो यो कुर्कुच्चामाथि यसरी बस्नु, बुढी औँला जोड्ने अनि यसरी बस्ने। अब कतिपय त यसो गर्दा फ्लेक्सिबल छ भने यस्तो पनि भइहाल्यो, तर हाम्रो मेन वज्रासन चाहिँ यो घुँडामाथि यसरी बस्ने, यसरी घुँडा खुम्चाएर त्यो माथि बस्ने। त्यो चाहिँ हाम्रो खाना खाएपछि डाइजेसनको भयो नि त। अब त्यसपछि हामी उठेर अब हातको लागि केही गरेका छैनौँ। हातको लागि के गर्ने भन्दा प्ल्याङ्क पनि छ हामीहरूको रेगुलर जिम, त्यो पनि बेस्ट छ। नानु क्विक डेमो गरिहालौँ त प्ल्याङ्कको। अब विभिन्न कुराहरू छन्, हातलाई यस्तो गरेर अनि यस्तो गरेर अनि प्ल्याङ्क गरेर अब यसरी गर्नुभयो भने हजुरको यसले धेरै हात अथवा होल बडीलाई हेल्प गर्छ। मेन हाम्रो यो पोजमा चाहिँ हातको लागि मयूरासन र क्रो आसन गरिन्छ। अब क्रो आसन गरिहाल्छौँ हामीले क्विकली, डेमो मात्रै हुने भयो आज, अब रिपिटेसन गर्न टाइम छैन। भुइँमा हामीले चाहिँ पामलाई पुरै यसरी गर्नु अनि अहिले जिउलाई माथि उठाउनु अनि यसको भरमा हामी आफ्नो हातको भरमा आफ्नो होल बडीलाई अनि टाउको यसरी माथि देखाउँदैछौँ है त। यसरी यसरी पुरै आफ्नो हातको भरमा जिउलाई त्यहाँ अब दिँदैछौँ। अनि हातहरू अलिअलि यस्तो यस्तो गर्नु, गरिसकेपछि ब्लडलाई सर्कुलेट गर्नु। त्यसपछि हामी खुट्टातिर जाँदैछौँ। अब ब्यालेन्सिङ पोज है त। अब खुट्टाको लागि ट्रायङ्गल ट्री पोज अथवा ट्रायङ्गल पोज गर्ने है त। अनि हामी यसरी यहाँ उभिया छौँ। अब आभानीले र मैले। अब हजुरहरूले बिगिनर हुनुहुन्छ भने पहिला एउटा खुट्टालाई यसरी गर्नु, अरू केही गर्न सक्नुहुन्न भने एकछिन यस्तै गरे पनि हुन्छ, हामीहरूले खेलिराखेको के अरे त्यो। नभए यसलाई अलिकति सपोर्ट चाहियो भने यहाँ गर्नु, अझै अलिकति एडभान्स गर्दै जाँदा यहाँनिर आउनु, तर घुँडालाई अभोइड गर्नु होला, जोड्ने जति अभोइड गर्नुपर्छ हजुरहरूले। यस्तो गर्नु, अझै एडभान्स हुनुभएको छ भने यसरी गर्नु अनि प्रेयर पोजिसनमा आउनु। यति गर्दा यो खुट्टा पुरै ब्यालेन्सिङ पोज हुन्छ। सक्नुहुन्छ भने माथि जानु अनि तल आउनु। अब इनहेल एक्सहेलहरू पनि छ, तर अब अहिले त्यो सबै कुराहरू खास बिगिनर भनेको भएर मैले भनिनँ। अर्को सेसनमा हजुरले यस्तो गर्नु, प्रेयर पोजिसन माथि जानु। अब हामीले खुट्टाको ब्यालेन्सिङ पनि त्यसरी गऱ्यौँ। अब हामीले साइड त फ्लेक्सिबल के अरे स्ट्रेचै गरेका छैनौँ। साइडको लागि के गर्ने त? ट्रायङ्गल। खुट्टालाई यसरी 90 डिग्रीबाट यसरी एउटा खुट्टा स्लाइटली इन, अर्को खुट्टा चाहिँ यता फर्केको छ हेर्नु है त। अनि यो हात यहाँ छ, यो हात माथि टाउको सिधा, अनि बिस्तारै अनि यसलाई एक्सेल गर्दै हात स्लाइड तल जानु, यसरी यसरी तल जानु। अनि यो टाउको चाहिँ एउटा हातलाई चाहिँ त्यही नै राख्नुपर्छ नि, यसो गरेर यसो गरेर हुँदैन। यहाँ चाहिँ यति बेला मजाले स्ट्रेच हुन्छ। अब चाहिँ अर्कोतिर है त। अब फेरि अर्को खुट्टा, अर्को दायाँ हात, सरी देब्रे हात माथि, दाहिने हात स्लाइड है त। यसरी स्लाइड गर्दै तल जानु, नभए जिउलाई सिधै राख्नु अनि पुरा बटार्नु। यसलाई चाहिँ 3 to 5, 3 to 5 times गर्नु है त यो साइड स्ट्रेचको लागि। सायद हामीले अब रिपिट गर्न नभए नि स्ट्रेचहरू चाहिँ अलिअलि यसरी गऱ्यौँ। अनि मैले अर्को पनि के भन्न मन लाग्थ्यो भन्दा हजुरहरूलाई आज भुजङ्गासन, धनुरासन अनि धेरै कुराहरू छन्। अब आज हामीले चाहिँ थोरै अब एउटा शवासन अहिले अन्तिममा पनि गर्छौँ। त्योभन्दा पहिला एउटा प्राणायाम गर्न हजुरहरूलाई सानो डेमो मात्रै गर्छु। प्राणायाम र अनुलोम विलोम। खास आज बिगिनर फोकस छ है त। बस्नको लागि चाहिँ सुखासन यसरी नै इजी हुन्छ। अब हजुरहरू लोटसमा बस्न सक्नुहुन्छ, कतिपय एडभान्स हुनुहुन्छ भने मजाले लोटसै बस्न सक्नुहुन्छ यसरी। मेरो आफ्नै हुँदै छैन अहिले, टाइमले होला। यसरी मजाले लोटसमा बस्न सक्नुहुन्छ जति सक्नुहुन्छ भने। नभए अब बिगिनर भएको भएर अब हाम्रो मेडिटेसन गर्दा अथवा प्राणायाम गर्दा यो लोटसलाई धेरै अब स्ट्रेच हुने भएको भएर होला यसलाई बेस्ट पोज मानिन्छ। तर आज हामी चाहिँ बिगिनर क्लास, अब यसलाई चाहिँ सुखासन छौँ। सुखासन गर्दा हजुरलाई सुख जसरी हुन्छ त्यसरी होइन त। अब यसलाई चाहिँ हात चाहिँ मेन कुरा, अब यो आफू यो युनिभर्स र आफूलाई सेल्फ र युनिभर्स कनेक्ट गरेको हुन्छ यति बेला। अनि यो अरू हात चाहिँ औँलाहरू यसरी, अनि बुढी औँला र चौडा चिन मुद्रामा घुँडामाथि स्लाइटली इजी तरिकाले यसरी राख्नुहोस्। अनि त्यसपछि प्राणायाम गर्दा चाहिँ हजुरहरू सुरुमा बिगिनर हुनुहुन्छ, पेट कता आउने कता आउने थाहा हुँदैन। हात राख्नुहोस्, देब्रे हातलाई यसरी यहाँ पेटमा राख्नुहोस्। सास तान्दा बाहिर निस्किन पर्यो, फाल्दा भित्र जान पर्यो होइन त। त्यति आवाज आउनुपर्छ भन्ने पनि छैन। प्राणायाम भनेको कपालभाती भनेको कस्तो भन्दा हजुरले सास त अलरेडी हामीले जसरी पनि लिन्छौँ, त्यसलाई फाल्ने र त्यहाँको अक्सिजनको यो ब्लडमा अब अक्सिजनको प्रवाहलाई बढाउने होइन। अब त्यो गर्नलाई चाहिँ लिनै परेन, फालिदिए आफै लिन्छ जिउले होइन त। फाल्ने फोकस मात्रै गर्नु है त, धेरै छिटो गर्नु पर्दैन। यस्तो गरेर के गर्दा ठिक हुन्छ भन्दा हजुरहरूलाई पहिला 45 टाइम्स गर्नु सुरुको, अनि यसो ब्रेक लिनुहोस्, लामो सास फेरेर त्यो सासलाई होल्ड गरेर ब्रेक लिनुहोस्, अनि फेरि 30 टाइम्स गर्नुहोस्, अनि लास्टकोलाई 15 टाइम्स गर्नु र अन्तिममा गर्नु। अब रिल्याक्स गर्नु एकछिन आँखा बन्द गरेर है त। यति बेला चाहिँ हजुरहरूको आँखा बन्द गरेर त्यति प्राणायाम गर्दा गर्दा माइन्ड पुरा काम भइसकेको हुन्छ, भोलि अर्कै भइसकेको हुन्छ। अनि हजुरको त्यसपछि अब अर्को बिगिनरले गर्न सक्ने हाम्रो नाडी शुद्धि। नाडी शुद्धि भनेको अनुलोमा विलोमा। अनुलोमा विलोमा चाहिँ हजुरहरू बिगिनर भएको भएर अब के गर्नु भन्दा यो चोर औँला र यो बुढी माझी औँलालाई भित्र राख्नु, अनि कान्छी औँला र यो रिङ फिङ्गरलाई यसरी जोड्नु। यो हात चाहिँ अब विष्णु मुद्रा है त। दाहिने हातलाई विष्णु मुद्रा, देब्रे हातलाई चिन मुद्रा। सजिलोसँग घुँडामाथि राख्नु, अनि दाहिने औँलाले यसलाई समात्नु, आँखा बन्द गर्नु। हामीहरूको चाहिँ पहिला चाहिँ देब्रेबाट लिने, दाहिनेबाट फाल्ने, अन्तिममा पनि देब्रेबाटै फालेर सुरु गर्ने छ। त्यसको रिजन छ, फेरि अरू अरू सेसनमा हामी भनौँला, एउटा त्यो स्पेसल प्राणायाम डे बनाउँला। अब आज चाहिँ मैले के भन्छु भने हजुरहरूको डेली प्र्याक्टिसको लागि अब यसलाई चाहिँ तान्नु अनि फाल्नु, दाहिनेबाट तान्नु अनि देब्रेबाट फाल्नु। अब यसमा चाहिँ सिङ्गल नोस्ट्रल भन्ने छ, हजुरको अल्टरनेट नोस्ट्रल भन्ने छ, अलिकति एडभान्स चाहिँ त्यहाँ त्यसलाई चाहिँ बिचमा पज गरेर फेरि पनि त्यो गरिन्छ। हजुरहरू यदि बिगिनर हुनुहुन्छ भने देब्रेले तानो, दाहिनेले फालो, दाहिनेले तानो, देब्रेले फालो, अन्तिममा चाहिँ देब्रेतिरै फाल्नु होला। अब खास अब त्यो डेमो गर्ने हामीसँग त्यो पनि टाइम छैन। अब अनुलोमा विलोमा पनि हामी गऱ्यौँ। अब अन्तिममा चाहिँ हामीले एउटा शवासन गरेर आजको रिल्याक्सेसन गर्छौँ। अनि अन्तिममा चाहिँ हामीले एउटा अघि भनेको शान्ति मन्त्रबाट आजको यो योगा सेसन, वेलनेस सेसन चाहिँ हामी पुरा गर्छौँ। अब नि तिमीलाई क्यामेरा मात्रै म्यान भयो आज, के कुनै पोज गरेर देखाउनु छ तिम्रो साथीहरूलाई? एउटा आफ्नो पोज गरेर गरिहाल, यसलाई कोब्रा आसन गरिहाल नि त। ल ठिक छ, thank you so much. तिमी चाहिँ एकछिन बस्न सक्छौ। अब चाहिँ हामीहरूले चाहिँ अब शवासन गर्नको लागि चाहिँ लास्टमा हामीले हाम्रो बडीलाई कति युज गऱ्यौँ नि त होइन। अब यता तन्कायौँ उता तन्कायौँ, अब यसलाई रिल्याक्सेसन दिनु पर्यो। रिल्याक्सेसन दिनको लागि शवासन, शवासनको लागि हजुरको ब्याकमा यसरी पल्टिनुहोस्, खुट्टालाई 2 फिट अपार्ट, हातलाई 45 डिग्री छोडिदिनुहोस्। अनि यसरी पुरै जिउ तन्काएर यसो गरेर लुक्लुक्क छोडिदिनु भए पनि हुन्छ। टाउकोलाई दायाँ बायाँ हल्लाउनुहोस्। अब यसमा चाहिँ अब ग्रेटिच्युड प्र्याक्टिस गर्नुहुन्छ, लाइक अ सन, अर्थ, यो पञ्चभूतहरूलाई, अब अग्नि, पानी, जल, पृथ्वी सबैजनालाई अब आफ्नो ग्रेटिच्युड देखाउनुहोस्, thank you भन्नुहोस्, आफ्नो प्यारेन्टलाई thank you भन्नुहोस्, आफ्नो डेको सङ्कल्प एउटा। यति बेला चाहिँ म मेरो आफ्नो बडीलाई टेक केयर गर्छु, I am helping myself, I am taking care of myself भन्ने जस्तो। अनि आफ्नो आजको डे कसरी बनाउने त, मैले मेरो डेलाई I'm gonna make my positive, I'm gonna help someone। मैले बाटोमा एकजना आज एक दिन कसैलाई भेटेँ भने मैले केही न केही खुसी दिन्छु, मैले एकजनालाई भए पनि केही सहयोग गर्छु भन्ने एउटा सङ्कल्प गर्नुहोस्। जब अझ अरूहरूलाई सहयोग गर्नुहुन्छ, अरूहरूले सहयोग गर्ने हजुरहरूलाई आउँछन्। यसको एउटा मेन मलाई चाहिँ त्यस्तै लाग्छ। अनि हजुरहरू बिस्तारै 5 मिनट चाहिँ अब कोही केही निदाइहाल्नुहुन्छ, निदाउनु भयो भने अब ठिकै छ, निद्रा लागेन भने यो थर्ड आईमा फोकस गरेर, यसलाई एउटा मेडिटेसन पोस्चर पनि भनिन्छ, शवासनमै पनि कतिपयले मेडिटेसन गर्नुहुन्छ। यो थर्ड आई हाम्रो तेस्रो अङ्ग, तेस्रो आँखामा एउटा भिजन ल्याएर अथवा हाम्रो कृष्ण अब जोलाई गर्नुहुन्छ अथवा राइजिङ सन अथवा फ्लेम बलिराखेको क्यान्डललाई ल्याएर त्यहाँ फोकस गरेर एकछिन आनन्दले आफ्नो बडीलाई रिल्याक्स दिनु, एउटा दिनको लागि सङ्कल्प गर्नु अनि त्यहीँ एकछिन रिल्याक्स नतमस्तक हुनु। बिस्तारै त्यति बेला सास लिने फाल्न सक्नुहुन्छ एकछिन सुरुमा, अनि बिस्तारै रिल्याक्सेसन भएपछि आँखा क्लोजै गरिराख्नुहोस्। अनि बिस्तारै उठेर अब विभिन्न मन्त्रहरू छन्। अब हजुरले यसमा चाहिँ ओम त्रयम्बकम पनि एकदमै सुथिङ, एकदमै कामिङ मन्त्र छ। म चाहिँ अघिकै सहना भवतु भन्छु र अनि आज हाम्रो अब अहिले त्यति बेला टुङ्गिसकेको हुन्छ। विजयजीलाई धन्यवाद। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। आज मैले कति सिकाएका मध्ये धेरै सबै नसिके पनि केही न केही सिक्नुभयो भन्ने मैले आफूले जानेको केही सेयर गर्न सकेँ भनेर मलाई खुसी लागेको छ। हस्, यति भन्दै आज फेरि हजुरहरूलाई यस्तै स्पेसल दिन लिएर हामी आउनेछौँ भन्दै आजलाई हामी हजुरहरू समक्ष बिदा हुन्छौँ। हजुरहरूको दिन शुभ रहोस्।